अहिले यस्तो मलाई पहिला कमेन्ट देखाउनुहोस्, अनि म कुरा गर्छु। आउनुहोस्, देखाउनुहोस् तपाईँले। मैले नै गरेँ हजुर। बडी डबल गर्नलाई चाहिँ हाउभाउको लागि जस्तो हुन्छ, त्यो ब्याकको ओटिएस भन्छ, ओभर the सोल्डरको लागि चाहिँ बडी डबल युज गर्नुपर्छ, तर सबै हाउभाउ नै मैले नै गर्नुपर्छ। तपाईँलाई चाहिँ यो यसको सुटिङको ल्याङ्ग्वेज तपाईँलाई थाहा छैन। मैले एउटा सुटिङ गर्नलाई चारपटक हामी क्यामेरा रोल गर्थ्यौँ। त्यसले चाहिँ हामीलाई ऊर्जा थपिन्छ, झन् हामीलाई चाहिँ मिस्टेक यो भएको छ भनेर चाहिँ हामी आगामी दिनमा चाहिँ त्यसलाई चाहिँ हामी के अरे नगर्ने चाहिँ प्लान गर्छौँ नि त। त्यही भएर चाहिँ हामी नेगेटिभ पोजिटिभको कुरा गर्नुभयो होला, त्यो आइरहेछ। त्यसको लागि चाहिँ अब पुरा फिल्म हेरेपछि चाहिँ अब थाहा हुन्छ। हजुर।
एकदमै धेरै आएको कमेन्ट या फिर एकदमै धेरै आएको प्रतिक्रियाको बारेमा म कुरा गर्छु। जसरी धर्मग्रन्थमा जसरी रामायणलाई भनेको थियो नि, स्त्रीको कारणले गर्दा चाहिँ एकदमै असल व्यक्ति पनि खराब हुन पुग्यो भनेर, होइन? त्यसरी नै तपाईँको जीवनमा पनि तपाईँलाई रामायण असल जीवनको रावण भनेर भनिरहनु भएको छ कि कतिको हुन्छ नि, त्यो तपाईँले चाहिँ कतिको मान्नुहुन्छ म रावण हो?
अहिले यस्तो मलाई पहिला कमेन्ट देखाउनुहोस्, अनि म कुरा गर्छु। आउनुहोस्, देखाउनुहोस् तपाईँले।
अहिले कमेन्ट।
कमेन्ट देखाउनुहोस्, अनि त्यो हेरेर पढाउनु पहिला। यति त तपाईँको मनको कुरा त तपाईँ 10वटा कुरा नि गर्न सक्नुहुन्छ, होइन? तपाईँको मनको कुरा हो कि अरूको कुरा हो, कसको पोइन्ट अफ भ्यू कुरा हो, त्यो हेर्नु पहिला। हस्, thank you.
So पूजाजीलाई पनि सोधिहालौँ है। के सुन्नमा आएको थियो भने चाहिँ यसको लागि चाहिँ कसै अरूले पनि आवाज तपाईँको लागि डब गरिरहनु भएको थियो भन्नुभएको थियो, हो कि होइन?
होइन, फर्स्टमा मेरो एकदमै म बिजी नै थिएँ। अनि हाम्रो चाहिँ किनभने फाइल इन्डियामा पठाउनु पर्ने थियो र त्यो टाइममा चाहिँ कामको लागि चाहिँ कुनै चिजले डिस्टर्ब नहोस् भनेर त्यो चिज गरेको त लास्ट फाइनल त मलाई चाहिहाल्छ।
यस्तो हो, यो बिजिएम गर्नको लागि चाहिँ साउन्ड चाहिन्छ, त्यहीमाथि डायलगहरू चाहिन्छ। हाम्रो सुटिङको डायलगहरू नबुझिने भएको र फेरि इन्डियामा काम भइरहेको कारणले गर्दाखेरि पूजा त्यो बेला अर्को फिल्मको पनि प्रमोसनहरू रिलिज भइरहेको थियो। त्यो बेलामा मैले तिम्रो फाइनल डबिङ गरेर अहिले चाहिँ मैले चाहिँ एउटा डेमो डबिङ चाहिँ गरेर पठाउँदै गर्छु भनेको सही कुरा हो। तर यो बाहिर आउनुपर्ने कुरा हो जस्तो पनि लाग्दैन र त्यो ट्रेलरमा पूजाको आफ्नै स्वर पनि आइसकेको छ, तर पनि ठिकै छ, हो, सही कुरा हो।
सो जसरी यो फिल्ममा बडी डबल पनि युज गर्नुभएको छ नि, कौलजीलाई नि यो क्वेसन है, आफ्नो हाउभाउ सिकाउन कतिको गाह्रो भयो अर्को व्यक्तिलाई?
मैले नै गरेँ हजुर। बडी डबल गर्नलाई चाहिँ हाउभाउको लागि जस्तो हुन्छ, त्यो ब्याकको ओटिएस भन्छ, ओभर the सोल्डरको लागि चाहिँ बडी डबल युज गर्नुपर्छ, तर सबै हाउभाउ नै मैले नै गर्नुपर्छ। तपाईँलाई चाहिँ यो यसको सुटिङको ल्याङ्ग्वेज तपाईँलाई थाहा छैन। मैले एउटा सुटिङ गर्नलाई चारपटक हामी क्यामेरा रोल गर्थ्यौँ। मैले एकचोटि मेरो लागि गर्थेँ, त्यसपछि फेरि अर्को मेरो ओटिएसको लागि, उसको लागि गर्थेँ, त्यसपछि ग्रिन स्क्रिनको लागि गर्थेँ, फेरि मैले एक्लै गर्छु। त्यसको लागि हामीले लगभग 30-40वटा क्यामेरा राखेर रियाक्सनहरू खिच्थ्यौँ, होइन? त्यो सबै बडी डबलले गरे होइन, त्यो चाहिँ सबै रियाक्सन्सहरू चाहिँ मेरै नै हुन्छ। तर त्यो जस्ट मैले भने त्यो ओभर सर्टको लागि मात्रै चाहिने भनेको बडी डबल हो। सो सम्पूर्ण चिज चाहिँ कान्छा र राघवले मात्रै गरे। Thank you.
So पूजाजी, यो फिल्ममा हुन्छ नि, एकदम हाई बजेट फिल्म चाहिँ हेरेको पनि देखिन्छ, होइन, कलाकार पनि प्रड्युसर भएको हिसाबले चाहिँ हुन्छ नि, अब कलाकारसँगको खर्च छुट्टै हुन्छ, होइन? ग्राफिक्स र भिएफएक्समा चाहिँ कति लगानी गरेर कति धेरै चाहिँ खर्च हुन्छ?
मलाई भन्दा काजीलाई नै सोध्नु पर्ने यस्तो।
यस्तो हो, मैले भने नि, अब सबैभन्दा ठुलो कुरो चाहिँ हामीले गर्न खोजेको कुराहरू नै हुँदैन भन्ने कुराहरू प्रश्नहरू आउँथ्यो, त्यो गरेर देखाउनु ठुलो कुरा थियो, होइन? अब पैसालाई भन्दा पनि म मेहनतलाई चाहिँ बढी प्रायोरिटीमा राख्ने मान्छे, होइन? पैसा त अब खर्च हुन्छ नै, तर पैसा धेरै खर्च भयो कि मेहनत धेरै भयो, अथवा मेरो मात्र होइन, सम्पूर्ण टिमले कति एफोर्ट लगायो भन्ने कुरा काउन्ट हुन्छ। हामीले जहिले पनि क्वेसन एन्सर यसरी गर्दाखेरि चाहिँ तपाईँहरूले यत्रो समय लगाएर बनाउनुभयो, तपाईँले यो गर्नुभयो, तपाईँले यो गर्नुभयो भन्दा पनि बजेटकै कुरा आउँछ। बजेट त लास्टमा यसको रिलिज भइसकेपछि यसले कति इन्कम गर्छ अनि खर्च यति भएको थियो, यति पैसा उठेछ, यति प्रफिट भएछ अथवा यति हामी ब्रेक इभनमा भएछौँ भन्ने कुरा लास्टमा गरौँ। खै किन खर्च हुने क्रम बाँकी नै छ, होइन? भिएफएक्स अझै सकेको छैन, अझै काम भइ नै रहेछ, होइन? त्यो कारणले गर्दा यसको बजेटिङ कुरा चाहिँ पछि निकालौँ। भिएफएक्स सकेको छैन भन्दा पनि हाम्रो समीर माफा त्यहाँ आनन्दले बसिरहेछ, जहिले नै गएर गरिहाल्नु।
अघि अब मैले त्यसमा लेखिएको थियो कि के र त्यो चाहिँ मैले याद गर्न बिर्सेँ, होइन? अब यति धेरै एक्सन सिन्सहरू छ, अनि एज क्राइटेरिया हुनेवाला छ कि छैन फिल्महरूको लागि दर्शकहरूको लागि?
राम्रो क्वेसन्स हो, होइन? मेरो विचारमा के हो भन्दाखेरि अब अलिकति बनिरहेको फिल्म भन्दा भनौँ, तर अलिकति भोइलेन्स छ सिनेमामा, तर अब युनिभर्सलै चाहिँ म एक्सपेक्ट गर्दिनँ। अब र एडल्ट नै पनि जाँदैन, यो बिचमा हुन्छ जे होस्।
हाम्रो साना बच्चा बच्चीहरूले पनि प्यारेन्ट्सले गएर मजाले हेर्न सक्नुहुन्छ।
ओके, म सोध्छु है।
आओस् भन्ने पनि लागिरहेको थियो मलाई। मैले पनि जुन दिनदेखि यसको फर्स्ट पोस्टर छोडेको थिएँ अनि त्यो दिनदेखि कमेन्ट्सहरूमा देखिरहेको थिएँ। अनि के लाग्छ भन्दाखेरि मलाई मेरो विचारमा चाहिँ मैले भन्ने कुराहरू चाहिँ के हो भन्दाखेरि जस्तो हामीले पल्सालाई त्यो दारी त्यो कपालमा कहिले पनि देखेका छैनौँ होइन। अनि त्यो कारणले गर्दा हामी सबैलाई थाहा छ कि पल्साको त्यो रूपमा दारी आउँदैन। र अनि मान्छेको दिमागमा के सेट छ त भन्दाखेरि यो नक्कली हालेकै हो होइन, त्यो मान्छेको दिमागमा सेट भइसकेको कुराहरू आएको हो होइन। र नसुहाएको भन्ने कुरा त मलाई चाहिँ दारी नभएको भन्दा भएको लुक्समा बढी मलाई मनपर्छ। त्यो दारीको लुक्स बनाउनको लागि धेरै मेहनत छ। त्यो दारीको लुक्सहरू, त्यो कपालहरू, त्यो दारीहरू हामीले जे पाइ त्यहीँको हालेको नि त्यहाँ त विभिन्न भनेको छन् कमेन्ट्सहरूमा, त्यो रत्नपारबाट ल्याएर हाल्यो, के गर्यो, कसो गर्यो होइन। तर यदि भोला भन्ने फिल्ममा अजय देवगनले रत्नपारको दारी हाले हो भने पल्साले पनि त्यही रत्नपारको दारी हाल्यो, किनभने त्यही ठाउँबाट ल्याएको हो त्यो दारीहरू होइन। त्यो कारणले अब यो चिजहरू आउँछ, राम्रो ल्याएको छ। अब के भन्नु, इन्डियन सिङ्गरहरूले नकाश अजिजको प्रोनाउन्सिएसन भएन भने एउटा मात्र शब्द मैले पहिला रेकर्डिङ गरेपछि 100 चोटि सुने र रिलिज भएपछि पनि 100 चोटि सुने, एउटा मात्र उसले गलत प्रोनाउन्सिएसन, यो चाहिँ प्रोनाउन्सिएसन गलत भनेर मलाई कसैले मेरो अगाडि आएर भनिदिनुहोस्। अर्को कुरा त्यो गीतमा ए के खलीबलीको ल्याएर माथि तल राखेर आउनु, एउटा मात्र खलीबलीको स्टेप्स छ त्यो कोरियोग्राफमा भनेर भनिदिनुहोस् होइन। त्यही त मान्छेलाई के हो भन्दाखेरि अलिअलि यो चिजहरू भएन भने हाम्रो पनि मजा आउँदैन नि। अनि फेरि हामी फेरि घरमा गएर 50 चोटि हेर्न पायौँ, सायद अब फाइनल गरेर रिलिज गरिसकेपछि अरू काम हुन्थ्यो, हेरिन्थ्यो हेरिन्छन्। अझै म दिनको 3-4 चोटि हेर्छु, अनि फेरि त्यो चिजहरू आएको कमेन्ट्सहरूलाई पनि ट्याली गरेर हेर्छु होइन। त्यो कारणले गर्दाखेरि अब केही राम्रो चिज गर्न खोजेका छौँ, केही फरक चिज गर्न खोजेका छौँ, त्यो चिजहरूलाई चाहिँ तपाईँहरूले चाहिँ राम्रो रूपमा दर्शकहरूमा लगिदिनु भयो भनेदेखि त्यसले राम्रै मेसेज जान्छ। र अर्को कुरा के भन्दाखेरि के अरे तल लिफ्टमा आउँदै थिएँ म, के अरे तल पार्किङमा, अब यो मैले ब्ल्याक सर्ट लाएर आएको, अस्ति कसले ब्ल्याक सर्ट लाएर आएको रहेछ कि, अनि तपाईँले पनि ब्ल्याक सर्ट अस्ति त्यसले पनि लाएर आएको थियो, त्यसले लाएर आएको के भन्नुभयो। अनि होइन यो मैले आफैले किनेर पहिल्यैदेखि लाएर किनेर राखेको थिएँ लाउन है भन्नु भने। अब यस्तो छ हाम्रो समाज, यस्तो छौँ हामीहरू, के हाम्रो सोचाइ नै छ, हामीले आफूले जसरी सिनेमाको माध्यमबाट परिवर्तन गर्न खोजिरहेछौँ त्यसरी नै हेर्ने मान्छेहरूले पनि आफूलाई के परिवर्तन गरिदिनु भयो, केही परिष्कृत गरिदिनु भयो भनेदेखि आउने दिनहरू हामी सबैको राम्रो हुन्छ।
ओके, पल्सालाई पनि सेम क्वेसन होइन, कमेन्ट त हेरेको छैन भन्नु, तर सर आफैले पनि भनिदिनु कमेन्ट के के छ भन्नु होइन, कसरी लिनुभयो यो कुरालाई तपाईँले?
यस्तो हुन्छ, उहाँहरूले मेन्टल गेम हो, यो चाहिँ दिमागको गेम हो कि हामी तपाईँको जुङ्गा आउँदैन भने चाहिँ थाहा छ होइन, तर तपाईँले जुङ्गा लगायो भने ए नक्कली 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 भन्छ कि, त्यस्तै नै हो। यसमा चाहिँ के थियो, दारीवाला सायद दारी भएको मान्छेले एक्टरको भएको भए पनि यो चाहिँ दारी फाल्नै पर्थ्यो कि, नक्कली दारी हामीले चाहिँ डुप्लिकेट दारी युज गर्नु पर्थ्यो, किनभने डबल पार्ट छ हामीले चाहिँ विदिन सेकेन्ड हामीले
पाँचवटा सिनमा हामीले प्रमोदलाई पनि नक्कली दारी लगाइदिएको थियौँ, कसैले याद गरेर, किन प्रमोदको दारी छ भनेर सबैलाई पहिला सेट थियो नि त दिमागमा। पाँचवटा सिनमा उसले काटेछ, पाँचवटा सिनमा ला हाम्रो कन्टिन्यू, फेरि दारी मलाई दारी लगाएर टाँस्दै थियौँ हामीले, कसैले भनेर भएन, दिमागमै सेट छ कि प्रमोदको दारी छ भनेर कि हो, हाम्रो त्यो माइन्डमा त्यस्तो चलेको हो।
त्यही हो, हाम्रो चाहिँ विदिन सेकेन्ड हामीले जस्तो कान्छा र राघवको सिन गर्नु पर्थ्यो भने चाहिँ यता चाहिँ दारी नभएको सिन, यता दारी भएको सिन, यदि दारी भएको एक्टरले गरेको भयो भने त्यो पुरै जेरो नै दारी फालेर चाहिँ हामी काम गर्नु पर्थ्यो, नक्कली दारी युज गर्नु पर्थ्यो होइन। तर त्यो हामीले के छ, माइन्ड सेट छ, माइन्ड सेट माइन्ड दिमागको गेम हो, हाम्रो चाहिँ माइन्ड गेम हो। सो यसलाई चाहिँ हामीले पोजिटिभतिर लगाउँ होइन। त्यो क्यारेक्टर हो, त्यो क्यारेक्टरमा चाहिँ कान्छा भन्ने क्यारेक्टर चाहिँ दारी पाल्नै पर्थ्यो होइन। सो त्यो त्यसपछिको अनि बाँकी क्यारेक्टर राघव छ, अर्को दारी नभएको पार्ट, दुईजनाको पार्टलाई चाहिँ हामीले मुभी हेऱ्यो भने थाहा हुन्छ। तर तपाईँले हजुरले गरेको क्वेसन चाहिँ ठिक छ, मान्छेले नेगेटिभ कमेन्ट गर्नुभएको छ, यसको लागि चाहिँ यो एन्सर चाहिँ हो के अरे सायद त्यति धेरै नराम्रो पनि देखाएको छैन जस्तो लाग्छ मलाई चाहिँ।
तर तपाईँले यति सरलतापूर्वक बोलिराख्नुहुन्थ्यो, राम्रो नरम तरिकाले होइन, आज चाहिँ यति आक्रोशमा तपाईँ बोलिराख्नु भएको छ होइन, अघि हेर्दाखेरि पनि तपाईँ आक्रोशमा देख्नुहुन्थ्यो। खासमा यो आक्रोश चाहिँ के भएको, ठ्याक्कै दुबईबाट आउने बित्तिकै तपाईँले के भयो
कुन हिसाबमा आक्रोश देख्यो भन्नुहोस् त
होइन त्यो बोलाइमा चाहिँ?
होइन यो काम।